नमः शिवाय। साम्ब सदा शिवजीको कृपा हजुरहरूको जीवनमा बर्सिरहोस्, यही नै मंगलमय कामना गर्दै तपाईहरूको निमित्त भने आज राशि परिवर्तनसँग सम्बन्धित जुन श्रावणको 15 गतेदेखि भदौको 8 गतेसम्म भने जुन शुक्रदेव जसलाई सम्पत्तिका कारक, जसलाई बुद्धि, विवेक, वाणी, विचार, ज्ञान, वैभव, ऊर्जाका कारक ग्रह रहने गर्दछन्, सिंह राशिमा रहने गर्दछन्। सिंह राशिमा भए पश्चात कन्या राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो फलहरू रहेको छ त, यो गोचर फल के कस्तो रहेको छ भने यो प्रस्तुतिमा हुने भएको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूले भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि कन्या राशि भनेका एउटा यस्ता ऊर्जाशील राशि भनेर पनि भनिन्छ र कालपुरुषको कुण्डली अनुसार षष्ठम भावमा पर्ने र त्यस्तै गरेर पृथ्वी तत्वीय र स्थिर स्वभाव भएको राशि भनेर पनि जुन कन्या राशिलाई भनेर चिनिने गर्दछ। र कन्या राशि भएका व्यक्तिहरूको निमित्त जुन शुक्रदेवको प्रवेश अथवा गोचरीय फलहरू के कस्तो रहेको छ, त्यसै कारणले गर्दा तपाईले यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि तपाईका जुन कन्या राशिका राशि स्वामी भनेर बुध ग्रहलाई भन्ने गरिन्छ अथवा बुध ग्रह रहने गर्दछन् र बुध ग्रहको साथमा जब शुक्रदेवको युति हुने गर्दछ भने दुईटै सौम्य ग्रहको युति सम्बन्धहरूले तपाईलाई अपार सुख, अपार सम्पत्ति, अपार वैभव र अपार सफलताहरू पनि तपाईको जीवनहरूमा अवश्यमा प्रदान गर्छ भन्ने कुराहरूमा केही दुई मत पनि रहने गर्दैन। र तपाईको अन्य ग्रहहरू अशुभ छन्, अन्य ग्रहहरूको फल तपाईमाथि मिलिरहेको छैन, चाहे तपाईको शनि ग्रह तपाईको जन्मपत्रिकामा चलिरहेको छ भने शुक्रको के दोष छ? शुक्रको कुनै पनि दोष छैन। शुक्रले त आफ्नो प्रतिनिधित्व र आफ्नो अधिकारभित्र भएको चिजहरू आफूलाई दिने हो, शक्तिहरू दिने कामहरू अवश्यमेव गर्दछ। र तपाईको शुक्र अस्त भएर बसेको छ भने तपाईलाई यहाँ शुक्रले शुभ फल दिएन भनेर तपाईले नभन्दा नै हुने गर्दछ, किनकि तपाईको जन्मकुण्डलीमा अरिष्ट छ, त्यही ग्रहको आधारमा तपाईको यो फलहरू रहने हो। मैले त तपाईहरूको निमित्त गोचर फल मात्रै भनिदिएको हो र तपाईहरूले यी भविष्य गर्दाखेरि भन्दाखेरि यी बाणीहरू तपाईहरूलाई नमिल्न पनि सक्दछन्, किन सबैलाई मिलिन्छ भन्ने कुराहरू पनि राशिफलको हुँदैन। राशिफल भन्ने कुराहरू केही मिल्न सक्छ, यो भनेको गोचर फल हो, केही क्षणिक मात्रामा मात्रै रहने गर्दछ। त्यसै कारणले गर्दा यो जुन गोचर फल छ यसको यो पुरै भने भरपूर भने विश्वास भने अवश्य नगर्नुहोला। जसको जन्मकुण्डलीमा शुक्र ग्रह राम्रो भएर बसेका छन्, शुक्र ग्रहको शुभ फल तपाईमाथि प्राप्त भइरहेको छ र गोचरवश पनि तिनीहरू शुक्रदेवलाई प्राप्त हुने फलहरू रहेको छ भने अवश्यमेव मैले भनेका फलहरू अवश्यमेव घटित रहने गर्दछन्। त्यसै कारणले गर्दा फलहरू घटित हुनको लागि समय कालखण्ड अनुसार कुन ग्रह कुन देशान्तरमा कसरी बसेको छ भन्ने कुराहरू पनि इंकित र गणना नगरेसम्म तपाईहरूलाई फलहरू बताउन गाह्रो रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईँ अब ढिला नगरी हामी विषयवस्तुतिर नै जाउँ। कन्या राशि भएका व्यक्तिहरूको निमित्त भने शुक्रको राशि परिवर्तन जुन गोचर फल छ अवश्यमेव राम्रो रहेको छ। धनादि लाभम, विदेशबाट चौतर्फी सफलताहरू प्राप्ति गर्ने योगहरू बनेको छ। विदेशमा बस्ने, विदेशबाटै धन सम्पत्ति आर्जनहरू गर्ने, आफ्नो देशभन्दा बाहिर, आफ्नो घरभन्दा बाहिर, आफ्नो जिल्लाभन्दा बाहिरबाट गएर प्रगतिहरू भने अवश्यमेव गर्ने योगहरू बनेको छ। आफ्नो घरभन्दा दक्षिण दिशातिरहरू गएर व्यापार व्यवसायहरू सञ्चालन गर्दाखेरि जीवनहरूमा व्यापार व्यवसायबाट पनि ठूलो सफलताहरू र समृद्धि प्राप्ति गर्ने योगहरू पनि बन्दछ भन्ने कुराहरूमा कुनै पनि दुई मत रहेको छैन। शुक्रले यी तपाईहरूलाई अवश्यमेव बलहरू दिने गर्दछ, तपाईहरूको विचारलाई शुद्ध बनाउने गर्दछ, तपाईको विचारलाई निखारतापनहरू ल्याउने गर्दछ, तपाईमा बोलीमा भएका नराम्रा कपटी भावना र स्वभावहरूलाई हटाउने कामहरू गर्दछ। तपाईको जीवनहरूमा आनन्द र सुखी खुसी जीवनहरूलाई बिताउनको लागि अहम भूमिका पनि शुक्रदेवले तपाईको जीवनमा रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईको जीवनमा शुक्रदेवको कस्तो प्रभाव परिरहेको छ, शुक्रले तपाईलाई सन्तान दिने गर्दछ, शुक्रले तपाईलाई सम्पत्ति दिने गर्दछ। शुक्रदेवले तपाईलाई जबसम्म हामी सन्तान हुँदैन तब हामी खुसी कसरी बन्न सक्छौँ? त्यसैले गर्दा महत्त्वपूर्ण खुसी भनेको हाम्रो सन्तान छ। हाम्रो सन्तानबाट पीडित भइरहेका छौँ भने अवश्यमेव जुन शुक्रको कृपा प्राप्ति गर्नुको लागि शुक्रलाई प्रसन्न अवश्यमेव बनाउनु पर्ने गर्दछ। त्यसै कारणले गर्दा जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त पनि धन आदि लाभम, धन आदिहरू वस्तुहरूबाट पनि लाभहरू प्राप्त गर्ने, व्यापारले उच्च सफलताहरू प्राप्त गर्ने, तपाईँ पढिरहनु भएको विद्यार्थी हुनुहुन्छ भने शिक्षाले पनि पूर्ण रूप प्राप्त गर्दछ भन्ने कुराहरूमा कुनै पनि दुई मत रहेको छैन भन्दै हाम्रो दोस्रो प्रस्तुति रहनेछ तुला राशिसँग सम्बन्धित विषय के कस्तो रहनेछ त भन्ने विषयहरू छोड्दै बिदा हुने अनुमति चाहन्छु। राधे राधे।